हामीले टेकेको जमिन मुनि कम्तीमा 10वटा मान्छेको चिहान छ अरे कि। म भए पनि नभए पनि के नै फरक परिरहेछ र यहाँ। एउटा सानो सानो कण त हो, एउटा कण त हो।
Just one less person है।
बच्चा हामी जन्म्यौँ, जबरजस्ती कपडा लगाइदिए, कपडा लाउनु मन थियो कि थिएन थाहा छैन, जबरजस्ती खुवाइदिए। धर्म भनेको चाहिँ फेरि यस्तो हो कि यो हरेक कुरालाई ढाक्छ क्या यसले चाहिँ। यसको खोल ओढेपछि अरू खोल ओढ्नु पर्दैन।
ईश्वर रचेर मान्छेले पाप बिसाउने चौतारी पाएको छ, मान्छे रचेर ईश्वरले आफ्नै अस्तित्व भेटाएको छ।
भन्दाखेरि ईश्वर भनेको देखिने कुरा होइन, ईश्वर भनेको देखाउने कुरा हो। त्यो दुई तरिकाका मान्छे बनाएको छ कि, एउटा चाहिँ बचाउन लागि परेको छ, अर्को चाहिँ मार्न लागि परेको छ। के देखेँ भन्दाखेरि सपनामा भगवान्हरूले हडताल गरेको सपना देखेँ कि मैले एक दिन। संजोग चाहिँ के हुन्छ भन्दाखेरि धेरै कविताहरू चाहिँ मलाई सपनामा आउँछन् कि।
यस्तो कुरा लेख जुन चाहिँ तिमी आफैलाई पढ्न मन लागोस्।
हो, मेरो यो बकमफुस पढ्नु कसलाई फुर्सद छ अहिले? फुर्सद छैन मान्छेलाई त्यति धेरै पनि।
म आफ्नै प्रेमिकाको हत्या गरेर फरार भएको छु आमा, म मोस्ट वान्टेड क्रिमिनल हुँ।
जान्नु र जानकारी हुनुमा फरक छ कि। जानकारी छ मान्छेलाई, सबै कुराको जानकारी छ अहिले। तपाईँले सोध्नुहोस्, मान्छे उत्तर दिनलाई तयार छ। दुःख छैन। दुःख यदि सुख छ भने दुःख पनि छ, दुःख छ भने सुख पनि छ। यो कुरा चाहिँ तेरो खुसीका कुरा हुन्। त घरमा चाहिँ बच्चा जन्मियो भने चाहिँ हाँस्नुपर्छ, उत्सव मनाउनुपर्छ। घरमा कसैको मृत्यु भयो भने चाहिँ त रुनुपर्छ, सिकाइएको छ नि त। तपाईँ जानेको त यो जिन्दगी रमाउँदैन कि मन रमाउँछ। भित्रदेखि तपाईँलाई केही गरे जस्तो, केही सुख भयो जस्तो लाग्छ नि, त्यो चाहिँ तपाईँ हो। फेरि बल्ल तैँले चाहिँ पढाइसक्नुपर्छ, तैँले पिआर बनाउनुपर्छ, तैँले बच्चा पाउनुपर्छ, तैँले घर किन्नुपर्छ, तैँले मोर्गेज तिर्नुपर्छ, तैँले गाडी लोनमा गाडी निकाल्नुपर्छ समथिङ थाउजन्डको।
प्रेम टुट्दैमा संसार डुब्छ त?
तर हामी चाहिँ यो अनुहारको सुन्दरतामा मात्र त अल्झिन्छ, त्यो जति बकम फुस्ता कुरा केही होइन। यदि कसैले दोष लगाइरहेछ भने उसले आफ्नो टाउको फोडिरहेछ। राम्रोसँग जिन्दगी बाँच्यो भने स्वर्ग, जिन्दगीलाई नबुझिकन वेस्ट गर्यो भने त्यही नर्क। के के बोलेँ मलाई थाहा छैन, बोल्न मै बोले हो, त्यही भएर केही कुराहरू तलमाथि भएको भए माफी साफी त मैले माग्दिनँ कहिले पनि। म जस्तै अलिकति दिमाग खुस्केको मान्छे हो।
नमस्कार, म कमला, the canvas हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग एक लेखक हुनुहुन्छ, उहाँले प्रकाशित गरेको उपन्यास महबी मिका बजारमा आइसकेको छ। उहाँ हुनुहुन्छ प्रकाश पन्थी ज्यू। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार प्रकाशजी, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
आज कलम चलाउने हातलाई एकछिन विश्राम दिउँ भनेर टाढाबाट पनि आफ्नो समय मिलाएर हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। आरामै हुनुहुन्छ?
एकदमै आराम छु, धेरै टाढा त होइन, 1-1.5 घन्टाको मात्रै हो, तर बोलाउनु भयो, बस्न पाइयो, खुसी लाग्छ।
2 घन्टाको बाटो लामै भेट्ने मौका जुर्यो आज। महबी मिकाको बारेमा पनि कुरा गर्छौँ हामी। अब कुराकानीको सुरुवात यहाँकै उपन्यासबाट, पहिलो उपन्यासबाटै एउटा सफलता हासिल गरिसक्नु भएको फरक शैलीको लेखन, रहस्यमय मनोवैज्ञानिक कथा, एउटा कथाबाट अर्को कथामा फलो जुन छ, जसरी यहाँले सटारिकल हिसाबले लेखेर प्रश्न पनि गर्नुभएको छ, सँगसँगै उत्तर पनि दिनुभएको छ, त्यो पढ्दै गर्दा पनि आनन्द आउने सस्पेन्स थ्रिलिङ टाइपको नोभल, छुट्टै धारको नोभल एउटा लेखिसकेर अहिले दर्शकहरूको, हाम्रो पढ्ने पाठकहरूको माया पाउँदै गर्दाखेरि महबी मिकाको जन्म कसरी भयो? महबी मिका नै किन?
एउटा कुरा चाहिँ के भन्दाखेरि त्यो सफल भन्नुभयो, सफल चाहिँ भइसक्यो होइन जस्तो लाग्छ। म आफू चाहिँ सफल भएको एउटा लेखनको हिसाबले, तर बजार त अब त्यो त बजारकै कुरा भयो होइन। तर यो महबी मिकाको कुरा गर्दाखेरि चाहिँ म गोलकोसमा बस्थेँ यो किताब लेख्दाखेरि चाहिँ, अनि जागिर छोडेर बेरोजगार थिएँ म। बेरोजगार, गोलकोसमा बेरोजगार हुनु भनेको अलिकति गाह्रो गाह्रो कुरा हो।
एक्सपेन्सिभ छ।
अनि युट्युबमा मैले यो कथा वाचनहरू गर्थेँ, अनि कथा लेख्दाखेरि एउटा कथा लेखौँ त भने फरक खालको कथा आइरहेको थियो।
हजुर
जस्तो किताबको सुरुवातमा एउटा बाबाको कथा हुन्छ नि, त्यही एउटा सामान्य कन्सेप्टमा कथा आइरहेको थियो।
हजुर,
अनि लेख्न लागिसकेपछि म चाहिँ हातले पेनले लेख्छु, अनि ननस्टप लेखेको लेखै भएँ। यो किताब चाहिँ खास 14 दिनमा लेखेर सकाएको। अनि 14 दिनमा लेख्यो लेख्यो लेख्यो, बिहानदेखि बेलुका दिनमा 8-9 घन्टा लेखा लेखी लेखा लेखी गरेँ। अनि 14 दिनमा चाहिँ जस 50-55 हजार शब्दहरू लेखिसकेछ। अनि साथीले टाइप गरिदिनु भयो। टाइप गरेर हेर्दाखेरि चाहिँ उहाँले पढ्दाखेरि एउटा उपन्यासको आकार आएको छ, छाप्ने हो कि क्या हो भन्ने। अनि त्यसपछि छाप्नु भयो, छापौँ के छ अनि हल्का एडिट गरेर त्यसरी भएको हो। यो एकदम अपर झट आइपरेको, त्यस्तो उपन्यास लेख्छु भनेर पुरा एउटा ग्रान्ड डिजाइन गरेर केही पनि भएको होइन, अपर झट आइपरेर अहिले किताब छ, किताब हेर्न पाइएको छ, त्यसरी चाहिँ भएको यो। अनि महबी मिका नै नाम चाहिँ एउटा के भनौँ अलिकति केही प्रयोग नभएको प्रयोग गरौँ भनेर मात्रै हो।
कल्पनाको सीमा हुँदैन, यो फिक्सन नोभल छ, मान्छे कुन लेभलसम्म कल्पनामा डुब्न सक्छ भन्ने उदाहरण जस्तो लाग्यो मलाई। यो फरक फरक धारमा पढ्दै गर्दाखेरि मजा लाग्छ। 14 दिनमा लेखिसकेको भन्नुहुन्छ, एडिट गर्न पनि टाइम लागेन छ खासै, होइन?
एडिट गर्नु त एकजनाले गरिदिनु भएको, एडिटरले गर्नुभएको, उहाँले चाहिँ केही समय लाउनु भयो उहाँको व्यस्तताले गर्दा।
ए राइट, हजुर
तर मेरो काम चाहिँ जस 14-15 दिनमा सबै सकिसकेको थियो। त्यसरी चाहिँ पठाएर कस्तो हुँदो रहेछ भने नेपालमा चाहिँ पब्लिसरहरू पनि नचिनेको, कसैले मतलबै नगर्ने, नयाँ हो, त्यो पनि विदेशबाट आएको, त्यसरी पब्लिसर पनि खोज्न गाह्रो हुँदो रहेछ सुरु सुरुमा चाहिँ।
हजुर, ए right, one of the challenges,
त्यो चाहिँ एकदम ठुलो च्यालेन्ज हो नयाँ लेखकको लागि चाहिँ।
right. अब यहाँले 14 दिनमा लेखिसक्नुभएको, कतिजनाले वर्षौँ लगाएर उपन्यास लेख्नुहुन्छ।
हो
यहाँले लेख्दै गर्दाखेरि यहाँले धेरैचोटि भन्नु पनि भएको छ, लेख्नको लागि अध्ययन गर्नुपर्छ भन्नुहुन्छ, अनि सँगसँगै यस्तो कुरा लेख जुन चाहिँ तिमी आफैलाई पढ्न मन लागोस् भन्नुहुन्छ।
हो हो हो।
यहाँले विषयवस्तु चयन गर्दा यही नै हो, जनराहरू चयन गर्दाखेरि त्यसरी नै चयन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म चाहिँ लेखकभन्दा पनि बढी पाठक हो, अलिक पढ्छु मैले चाहिँ, मेरो पढ्ने त्यस्तो बानी छ। अनि पढ्दाखेरि चाहिँ विश्व साहित्यमा के भइरहेछ, विश्वमा कस्ता कस्ता लेखिरहेछन् मान्छेहरूले, के के लेखिरहेछन् भनेर पढ्दै पढ्दै जाँदाखेरि चाहिँ तपाईँको भित्र एउटा कुरा बनिरहेको हुँदो रहेछ कि। त्यो बनिरहेको कुरा जब लेख्न बस्नुहुन्छ अनि त्यसरी चाहिँ बाहिर आउने होला सायद। खासमा यो लेख्दाखेरि चाहिँ यस्तो नै मेरो कथा हुन्छ, म चाहिँ खास त्यो प्री प्लानिङ गरेर पनि लेख्दिनँ, जे लेख्दा पनि म यो के भन्छ गो विथ the फ्लोमा जान्छ मेरो, एउटा फ्लो नै समात्ने हो, फ्लो नै क्याच गरेर लेख्ने हो।
हजुर,
अनि त्यो पढ्दै पढ्दै जाँदाखेरि दिमागमा एउटा बन्दै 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 गएको हुन्छ होला सायद। अनि तपाईँले भने जस्तो यो कल्पनाको सीमा हुँदैन भने जस्तो कल्पना, लेखक भइसकेपछि लेखकको कल्पनाशीलता त एकदम हुनु नै जरुरी छ। कल्पनाशीलता भएन भने चाहिँ लेखक बन्न गाह्रो हुन्छ। किन भन्दा जे भइरहेको छ अहिले यो हाम्रो जनजीवनमा जे भइरहेको छ त्यही कुरालाई अलिकति आर्टिस्टिक रूपमा प्रेजेन्ट गर्ने मात्रै हो। त्यो चाहिँ क्षमता हुनुपर्छ, होइन त सबैजना मान्छे सबै हुँदैनन्, त्यही भएर त्यो चाहिँ एउटा कल्पनाशीलता चाहिँ चाहिन्छ, जरुरी छ। अर्को हिसाबले हेर्दाखेरि चाहिँ त्यही पढ्ने बानीले गर्दाखेरि चाहिँ एउटा कथा सायद आफूभित्र जन्मिँदै जन्मिँदै एउटा बीज चाहिँ त्यसरी उम्रिन्छ होला जस्तो लाग्छ।
यहाँले क्रिएटिभिटीलाई डिफाइन गर्नु पर्यो भने के हुन्छ?
क्रिएटिभिटी भनेको मेरो डेफिनेसनमा चाहिँ आफूले जे गरिरहेको छ नि त्यसलाई चाहिँ भित्र मनदेखि सन्तुष्ट हुने तरिकाले केही कुरालाई फरक तरिकाले प्रेजेन्ट गर्ने। जस्तो खाना पकाउने मान्छेले डिफ्रेन्ट तरिकाले खाना पकाउन सक्छ। जस्तो हाम्रो सन्तोष शाहजी युकेतिर गएर हाम्रो सिस्नोलाई ढिँडोलाई डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गरेर गोरेहरूसँग पुऱ्याउनु भयो नि, त्यो पनि एउटा क्रिएटिभिटी नै हो। क्रिएटिभिटी भनेको चाहिँ यो लेख्ने, फिल्म बनाउने, पेन्टिङ गर्ने यिनी मात्र होइनन्, जीवनका हरेक कुरालाई क्रिएटिभ तरिकाले प्रेजेन्ट गर्न सकिन्छ। केही कुराले मन लगाएर भित्री प्यासनले चाहिँ केही कुरा निकाल्छ भने त्यही नै क्रिएटिभिटी जस्तो लाग्छ मलाई।
यहाँले महबी मिकातिरै फेरि मैले प्रसङ्ग मोडेँ।
हजुर,
महबी मिका लेख्दै गर्दाखेरि टार्गेटेड अडियन्स कुन थियो?
टार्गेटेड त जिरो। मेरो किताब बाहिर आउला, मान्छेले पढ्लान् भन्ने त त्यो मेरो दिमागमै थिएन। अनि बिस्तारै बिस्तारै यदि पढिहालेँ भने पनि दुई तिनजना मान्छेहरूले म जस्तै अलिकति दिमाग खुस्केको मान्छे हो, यो मैले किन भनिरहेको छु दिमाग खुस्केको भन्दा म त्यो पागल भन्न खोजेको होइन कि अलिकति फरक धारमा कसैले हेर्न सक्छ भने फरक तरिकाले केही कोही मान्छे सोच्ने मान्छे एउटै भइरहेको कुराले डिफ्रेन्ट तरिकाले हेर्ने मान्छे कोही रहेछ भने त्यसले पढ्ला भन्ने। अनि किताबमा बजारमा त किताब जाला, तर कसैले पढ्ला यो मेरो किताबले पाठक होला मेरो किताबको भन्ने त मेरो दिमागमा त अहिले पनि छैन। अहिले जस यो एउटा छापेको चाहिँ सकिसकेर नयाँ छापिँदैछ अहिले त, अहिले पनि मेरो दिमागमा त्यस्तो चाहिँ छैन।
छैन है। मैले यहाँको उपन्यास पढ्दै गर्दाखेरि एक दुई हरफ म आफूलाई पनि घत लागेको धेरैवटा छन्, तर घत लागेको म आफूलाई पनि पढ्न मन लागेको छ नि। यहाँलाई यहाँको यो लेख्दै गर्दाखेरि के के सोचाइ थियो भनेर, त्यो थट प्रोसेस के थियो भनेर पनि सोध्न मन लागेको हुन्छ।
हुन्छ हुन्छ हुन्छ, त्यसमा सम्झिन्छु कि सम्झिन्न भन्ने।
मलाई पहिलो पढ्दै गर्दा घत लागेको, म जन्मिँदा सँगै जन्मेको यो संसार म मर्दा सँगै मर्नेछ।
यसको अस्तित्व केवल म छौन्जेल छ। म हुनु नै यसको अस्तित्व हुनु हो। नाथे श्वासमा अडिएको कति हल्का रहेछ यो दुनियाँ।
यो चाहिँ जब 30 वर्ष पुगेँ म भर्खर भर्खरै, यो 30 वर्ष पुग्नुभन्दा अगाडि र 30 वर्ष पुगिसके पछाडि मलाई यो खै सबैलाई यस्तो हुन्छ कि थाहा भएन, तर मलाई चाहिँ यो एक्जिस्टेन्सियल क्राइसिस जस्तो हुन्थ्यो कि यो के भन्छ, यो अस्तित्व नै सङ्कट भयो जस्तो त्यो भइरहेको थियो। अनि मैले सोच्थेँ कि जमानामा एउटा कुरा गरेको थिएँ मैले, हाम्रो आँखा चाहिँ ठुलो हो कि आकाश ठुलो हो? आँखा ठुलो भएर आकाश देखा, ठुलो आकाश देखा हो कि हाम्रो आकाश नै आँखाको साइजको हो भन्ने एकदम त्यो द्वन्द्व भयो कि दिमागमा। अनि यो जे जे भइरहेको छ, जे जे देखिन्छ त्यो हामी छौन्जेल मात्रै छ कि यो हिजो पनि थियो कि हामी गइसकेपछि नि भइरहन्छ कि यसको एक्जिस्टेन्स, यसको अस्तित्व के हो त, आफू हौन्जेल मात्र हो कि भन्ने त्यो एकदमै क्राइसिस द्वन्द्व दिमागमा चलिरहेको हुन्थ्यो। सायद त्यही नै आएको होला त्यहाँ त्यो चाहिँ, तर एकदम राम्रो पक्रिनु भयो।
अर्को पनि मैले पक्रेको छु होइन, यस्तो धेरै छ, धेरै छ। अब यहाँ सबै हरफ किताबै पढ्न मन लाग्छ। अर्को यहाँ के छ भन्दाखेरि, म आफ्नै प्रेमिकाको हत्या गरेर फरार भएको छु आमा। म मोस्ट वान्टेड क्रिमिनल हुँ। म थानामा गएँ, मलाई सजाय देऊ, म अपराधी हुँ भने। अह, पुलिसले वास्ता गरेन। म पागल भएँ रे, अस्पताल जानु रे, यस्तै यस्तै भनेर पुलिसले थानाबाट फर्कायो। मेरो नाममा कुनै उजुरी छैन रे। तपाईँ भन्नुहोस् त आमा, अपराध गरेपछि सजाय पाउनु मेरो अधिकार हो कि होइन? ओहो, एउटा कुरो आमा, कि कतै मेरै अपराधको कारणले पशुपतिमा यो सबै भइरहेको त होइन? के भगवानको दुःखको कारण म हो?
आज त चिरफारै हुने भयो। यो चाहिँ कस्तो थियो भन्दाखेरि यो भौतिक जस्तो देखिने अपराधहरूलाई मात्र अपराध मानिन्छ नि त होइन, तर नैतिक अपराधलाई चाहिँ अपराध त्यति धेरै कानुनमा पनि छैन त्यो। त्यो अपराधको सजाय दिने भनेको यो हामीले देखिरहेको तत्त्वभन्दा बाहिरको तत्त्वले होला सायद। अनि कस्तो भएको थियो भन्दाखेरि पशुपतिको त्यो दिमागमा झझल्को आइरहेको थियो। अनि के देखेँ भन्दाखेरि सपनामा भगवान्हरूले हडताल गरेको सपना देखेँ कि मैले एक दिन। अनि पुरै त्यो आकाश रातो, त्यो बेलुकाखेर क्षितिजमा त्यो आकाश जलेको हुन्छ नि, त्यो जलेको, अनि त्यो जलेको आकाशमा चाहिँ चुरोट बालेर तानेको त्यस्तो त्यस्तो सपना आउने। अनि त्यही नैतिक अपराधको सजाय यो भौतिक दुनियाँमा नभएको हुनाले भगवान्ले हडताल गरेको त्यस्तो त्यस्तो कुराहरू आउँथ्यो। सायद त्यहीँबाट लेखाएको थियो होला सायद। सबै कुरा त्यही चोर्ने त हो, कोही सपनाबाट चोर्ने, कोही हुँदै नभएका कुरा ठाउँबाट।
हामीले त्यस्तो सपना देख्दैनौँ।
मेरो चाहिँ के हो, एउटा संजोग चाहिँ के हुन्छ भन्दाखेरि धेरै कविताहरू चाहिँ मलाई सपनामा आउँछन् कि, सपनामा आउँछन्। अनि भन्दा अलि अपत्यारो लाग्न सक्छ, यो सपनाले चाहिँ धेरै सहयोग गर्छ मलाई। यो उसको क्रिस्टोफर नोलनको इन्सेप्सन भन्ने फिल्म छ नि, त्यो फिल्म पनि उनले सपनामा देखाएको थियो अरे कि। त्यो फिल्म नै सपना सपना सपनाभित्रको सपना सपनाभित्रको सपना छ। त्यो कथा चाहिँ सपनामा आएको थियो अरे कि उनलाई। सपनाले चाहिँ धेरै गर्नु गर्छ बेला बेलामा, त्यस्तो होला सायद यो चाहिँ।
राइट। अब एउटा लास्ट भन्छु,
हुन्छ, तपाईँले यसको कविता पढ्नुभयो? किताबमा एउटा कविता पनि छ नि, त्यो म पढौँला अहिले।
कविता पढ्नु भएको छैन, पढ्दैछु। ए हस् हस्। यो अर्को पङ्क्ति छ, जसले जे रचोस् ईश्वर ईश्वर हो, मान्छे मान्छे हो। ईश्वर छ र मान्छेको अस्तित्व छ, मान्छे छ र ईश्वरको अस्तित्व छ। ईश्वर छ र पुण्यको महिमा छ, मान्छे छ र पापीको गरिमा छ। ईश्वर रचेर मान्छेले पाप बिसाउने चौतारी पाएको छ, मान्छे रचेर ईश्वरले आफ्नै अस्तित्व भेटाएको छ।
यो चाहिँ यो संसारमा एउटा द्वन्द्व छ कि, यो कसैले आफूलाई आस्तिक भन्छन्, कसैले आफूलाई नास्तिक भन्छन्, तर दुइटैको विश्वास चाहिँ छ। फेरि धर्म भगवान् भनेको के विश्वास त हो नि, फेथ त हो नि एउटा, होइन? कसैले भगवान् छैन भन्ने कुरामा फेथ भयो, उसको विश्वास भयो, त्यही धर्म जन्मिसक्यो कि अर्को विश्वास हुन त हो, जसरी पनि छ भनेर विश्वास गरे पनि भयो, छैन भनेर विश्वास गरे पनि भयो। अनि भगवान् आस्तिकहरूले के गर्छन् भन्दाखेरि भगवान् छन्, यति भयो सबै कुरा ठिक छ पुग्छ भन्छन्, त्यही कुरामा विश्वास गर्छन्। अनि नास्तिकहरूले चाहिँ भगवान् छन् भन्ने कहाँ छन् देखा न त, खोज्न दुइटैले खोजिरहेछन्। ऊ छ भन्नेले छ भन्ने तरिकाले खोजिरहेछ, कतै कोही हिमालयतिर जाला, कोही कहाँ जाला, त्यसरी खोजिरहेछ। छैन भन्नेले छ भने चाहिँ कहाँ छ त देखा नि त ल भनेर छैन भन्नेले पनि खोजिरहेछ। खोज त दुइटैको छ, त्यो दुइटैको द्वन्द्व अब भन्न चाहिँ यो हाम्रो विद्वानहरूले के भन्छन् भन्दाखेरि ईश्वर भनेको देखिने कुरा होइन, ईश्वर भनेको देखाउने कुरा हो। ईश्वर देखिँदैन, ईश्वरले देखाउँछ। वो देख्ने वाले नहीं है, वो दिखाने वाले है भन्छन् नि। त्यो एउटा द्वन्द्व पनि हो। अनि सबैको आफ्नो आफ्नो गरिमा हुन्छ कि मान्छेको त। यो सायद महाभारतमा भगवान् कृष्णले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मान्छेको यस्तो धेरै क्रूर व्यवहारहरू हुन्छन् नि, मान्छेलाई सिद्ध्याउनको लागि भगवान्ले मान्छे नै बनाएका हुन्। मान्छेलाई जनावरले कहिले पनि मार्दैन। यदि जनावरले मान्छेलाई मार्यो भने त्यो डरले मारेको हो। सर्पले तेरो हत्या गर्छु भनेर कहिले पनि भन्दैन। जनावरले हत्या गर्दैन, हत्या भनेको मान्छेले मात्र गर्छ। त्यही भएर एउटाले अर्कोलाई सिद्ध्याउनको लागि मात्र मान्छे बनेको। यो संसारको पपुलेसनदेखि ल्याएर यो सबै जे जे भइरहेछ ग्लोबल वार्मिङहरूदेखि ल्याएर यसलाई कन्ट्रोल त गर्नु पऱ्यो नि त। कन्ट्रोल मान्छेले नै गर्ने हो, बिगार्ने पनि मान्छेले हो, कन्ट्रोल गर्ने पनि मान्छेले हो। त्यो सबै कुरा ब्यालेन्स गर्नको लागि ईश्वरले नै त्यो दुई तरिकाका मान्छे बनाएको छ कि एउटा चाहिँ बचाउन लागि परेको छ, अर्को चाहिँ मार्न लागि परेको छ। त्यो दुईवटा बिचको एउटा जुन गुदी हुन्छ त्यही नै सायद त्यही भित्रबाट निस्किने एउटा उज्यालो जे छ त्यही नै ईश्वर होला कि। त्यही द्वन्द्वमा लेखे होला सायद मैले, त्यस्तो लाग्छ।
हो, राम्रो वैचारिक द्वन्द्व छ यो किताबमा। सबै हाम्रो दर्शकहरूलाई नपढ्नु भएकाहरूले पढ्नुहोला।
त्यो चाहिँ छ।
कहाँ अभाइलेबल छ भनिदिनु यो पुस्तक, अनलाइन पढ्न चाहनु
अहिले चाहिँ यो त हजुरले समातिरहेको कभरमा चाहिँ यो किताब आउँदैन। अब यो कभर भएको किताबहरू चाहिँ सकिसके, सबैको हात हातमा पुगिसक्यो। अब यसको पर्सि, आज स्याटरडे होइन, पर्सि सन्डे मन्डे चाहिँ यसको नयाँ सेकेन्ड एडिसन आउँदैछ।
हजुर,
नेपालका खै धेरै पुस्तकहरूमा पाइन्छन् भन्छन् प्रकाशकले, अनि अनलाइनहरूमा पनि धेरैमा पाइन्छन्। अनि अस्ट्रेलियामा किन्न चाहनुहुन्छ भने चाहिँ मेलबर्नमा सारांश बुक्स भन्ने हुनुहुन्छ, उहाँले सप्लाई गर्नुहुन्छ अस्ट्रेलियामा चाहिँ।
राइट राइट। अनलाइन अभाइलेबल छैन, फिजिकल बुक किन्नुपर्छ।
अनलाइन छ अहिलेसम्म। यो इबुक किन्डलहरूमा चाहिँ आइसकेको छैन, आउने चाहिँ कुरा छ। तर अहिले चाहिँ फिजिकल्ली किताब त फिजिकल्ली पढेको राम्रो हो नि।
हो,
किताब समातेर पढ्दा त्यो किताबको बास्ना कस्तो मजा आउँछ। धेरै मोडर्नाइज पनि यति भयो कि दुनियाँ, त्यसको कुनै उ नै छैन, सीमै छैन।
सबैले सहुलियता खोज्नेतिर गइयो नि टेक्नोलोजी।
जिन्दगीमा मजा पनि लिनुपर्छ क्या। तपाईँको मजा लिएन भने चाहिँ गरिरहेको कामको त्यो अर्थ हुँदैन। गर्नको लागि त किन गर्ने हो र, बाँच्नकै लागि त किन बाँच्ने हो र भन्ने। संसारमा यति मिलियन्स बिलियन्स प्राणीहरू छन्, सबैले बाँचिरहेछन् त। तपाईँले कहिले पनि एउटा काग हुन्छ नि, काग अथवा के भन्छ ढुकुर, एउटा ढुकुर जस्तो थियो अर्को ढुकुर पनि त्यस्तै हुन्छ कि। त्यो स्वभावलाई बिर्सेको छैन कि उनीहरूले। ढुकुरले कुकुकु के के गर्छ, अर्को उसको छोरा बच्चाहरूले पनि त्यही सेम त्यो लवाई खवाई जिन्दगी, तपाईँको कराउने गीत गाउने, त्यो कोइलीको गीत गाउने पारा वर्षौँ करोडौँ वर्षदेखि एउटै छ नि होइन। त्यो स्वभावलाई नबिर्सेको कि उनीहरू स्वभावलाई बिर्सेको छैनन्, एउटै स्वभावमा आनन्दले गइरहेको छन्। त्यही भएर उनीहरूको अस्तित्व चाहिँ स्वच्छन्द छ कि। तर हाम्रो मान्छेहरूको अस्तित्व चाहिँ हामीले बिगाऱ्यौँ कि यसलाई। हाम्रो ओरिजिनालिटी, हाम्रो एसेन्स के हो त, भित्रबाट हामी कस्तो हो त थाहा छैन हामीलाई। त यस्तो हो है भन्छ, फुर्किन्छ एउटा, अनि त्यस्तै बनिदिन्छ। त भित्र आफूले के, मेरो भित्र के भइरहेछ कसैलाई पनि थाहा छैन अहिले। एउटा भनाइ थियो कि तिमीले जस्तो देख्छौ र मैले जस्तो देख्छु त्यो दुईटा बिचको सम्मिश्रण नै तिम्रो प्रतिमा हो भन्छन्। त्यो भनेको त मान्छेले आफू बनिरहेको छैन कि बनाइरहेको छ कि, बाहिरबाट बनाइरहेको छ, त्यसलाई चाहिँ उसले त्यस्तै देखिरहेछ।
हामी जे छैनौँ त्यो देखाउन हामी धेरै तत्पर हुन्छौँ।
लागि पर्छौँ। तत्पर भए त राम्रो हो नि, केही कुरा गर्नलाई तत्पर तयार भए त त्यो धेरै राम्रो हो। हामी लागि पर्छौँ कि त्यसलाई कसरी हुन्छ लादेर त्यतातिर चाहिँ लाग्छु बढी। त्यस्तो देख्छु मैले चाहिँ। म पनि त्यही हो, त हामी सबै त्यही हो। अब मेरो चाहिँ अलिकति के भइरहेछ अहिले भन्दा चाहिँ म के हो त, साँच्चीकैको प्रकाश पन्थी भन्ने नाम गरेको एउटा प्राणी चाहिँ के हो त भित्रदेखि, यसको भित्र एउटा त्यो हुन्छ नि त, पिना त हुन्छ नि त, के हो त भित्रको त्यो कस्तुरीको पिना भयो जस्तो भित्रको आफ्नो सुगन्ध त हुन्छ नि त, त्यो सुगन्ध चाहिँ खोजिरहेको छु।
मेरो एक्जिस्टेन्स के को लागि?
त्यस्तो होला कुरा अलि धेरै उ भयो क्या है।
होइन होइन, म सुनेको सुने भएन, कस्तो गहन कुरा गर्नुभयो, सुनिराख्न मन लाग्ने कुरा गर्नु होइन। राइट हो, हामीले ओरिजिनालिटी गुमाउँदै आइरहेको
घुमे एकदम त्यसको त अहिले अस्तित्वै छैन, केही कुराको अस्तित्वै छैन। अब एउटा नेताले आफ्नो कार्यकर्ताले त यस्तो भनिदिन्छ, फुरुक्क हुन्छ, अनि ऊ त्यस्तै भनिदिन्छ। उसलाई थाहा छैन कि ऊ के भइरहेछ उसको समाजलाई। उसले अहिलेको राजनीति, नेपालको राजनीतिक अवस्थाले हेर्दाखेरि चुनावको कुरा छ, उसलाई उसको ठाउँमा, उसको जनतालाई, उसको त्यहाँको लोकको, त्यहाँको भूगोललाई, त्यहाँको माटोलाई के चाहिरहेको उसलाई थाहा छैन। उसले काठमाडौँमा बसेर गाउँको योजना बनाउँछ, ऊ गाउँ जाँदैन। काठमाडौँको त्यो सिंहदरबारभित्र बसेर गाउँको योजना बन्दैन। गाउँको योजना बनाउनलाई गाउँमा जानुपर्छ, गाउँको पहिला त्यो माटोको सुगन्ध बुझ्नुपर्छ।
त्यसपछि गाउँमा बसेर त्यो योजना लेख्दाखेरि त्यो कापीमा माटो हिलो लागेन भने त्यो योजना काम गर्दैन। त्यो काठमाडौँ आएर त सुकिलो उसमा गरेको योजनाले गाउँमा गाउँ त्यो त्यसरी काम गर्दैन। त्यो ओरिजिनालिटी चाहिँ बुझ्नु जरुरी, एकदम जरुरी हुन्छ।
हामी आत्मसमीक्षा पनि गर्दैनौँ, आत्मविश्लेषण गर्दैनौँ।
गर्दैनौँ।
हो,
त्यो त धेरै धेरै कहाँ छुटिसक्यो, त्यो त धेरै पर छुटिसक्यो। त्यसलाई कसले ल्याउने अब यहाँसम्म? त हामी हाम्रो जुन जुन जे हामी थियौँ नि त्यो त धेरै कहाँ कहाँ छुटिसक्यो। बच्चा हामी जन्म्यौँ, जबरजस्ती कपडा लगाइदिए, कपडा लाउनु मन थियो कि थिएन थाहा छैन, जबरजस्ती खुवाइदिए, जबरजस्ती त्यो अब अरूले हामीले फ्रिडमको, तपाईँलाई मैले एउटा कुरा यहाँनिर भन्छु, हामीले फ्रिडमको कुरा गर्छौँ नि, फ्रिडम भनेको के हो त्यसको अर्थ थाहा छैन कि हामीलाई। फेसबुकमा जे पायो त्यो बोल्न सक्नु, फ्रिडम अफ स्पिच भन्छन्, त्यो फ्रिडम होइन। जता पनि जान सक्नु, त्यो फ्रिडम भनेको त भित्र अन्तरदेखि आउने कुरा हो कि। तपाईँको आफ्नो व्यक्तिगत रुचि, हामी सायद हामी हिन्दू परिवारमा जन्म्यौँ, सायद तपाईँ पनि हिन्दू परिवारमा जन्मिनुभयो, हामी रहरले हिन्दू परिवारमा जन्मे हो कि आफै हिन्दू भएको त्यो फ्रिडम हो त त्यो।
भएको
मलाई मन नआउन पनि थियो कि धर्म भनेको चाहिँ फेरि यस्तो हो कि यो हरेक कुरालाई ढाक्छ क्या यसले चाहिँ। यसको खोल ओढेपछि अरू खोल ओढ्नु पर्दैन। मान्छेहरू चाहिँ यत्रो ठुलो यो फलामको खोल हो यो, धर्मको कुरा ल्याएर जोड्दै भने चाहिँ तपाईँको पल्लो घरमा भजनको नाममा भजन गाइरहेछन्, रातभरि हल्ला गरिरहेछन्, यतापट्टि घरमा बच्चाको इक्जाम छ, त्यो पल्लो घरको इक्जामको बारेमा सोच्दैनन् कि, किन भन्दा उनीहरूले धर्मको खोल ओढिरहेछन्। अब यहाँनिर तपाईँले गएर करुण, ए भगवान्को कुरामा त करुण आइस भनेर उनले त त्यसरी डिफेन्ड गर्छन् नि त। त्यो खोल चाहिँ त्यो एकदमै खतरनाक विष हो कि यो चाहिँ। अझ यो धर्मको खोल चाहिँ यो धेरै खतरनाक विष हो यो। अब मलाई पनि यो सुनेपछि के यो ए यसले त यस्तो यस्तो भन्नु भन्नु बेर्लाउन्नन्, तर जब कुरा बुझ्छन् एक लेभलको चेतना आउँछ नि आफूभित्र, चेतनाको कमी त हो नि, common sense is not very common भन्छन् नि, त्यो कमन सेन्स चाहिँ दुर्लभ भयो अहिले चाहिँ, दुर्लभ छ एकदमै हो।
होइन, मोरालिटी हराउँदै गरेको अवस्था फ्रिडम अफ स्पिचको नाममा।
अनि के भन्दै थिएँ मैले, फ्रिडमको कुरा गर्दै थिएँ। फ्रिडम भनेको चाहिँ त्यही भित्रदेखि केही कुरा आफ्नो सोचाइ स्वतन्त्र छ त, स्वतन्त्र तरिकाले सोचेको छ त, आफूभित्र फ्रिडम छ त, खास फ्रिडमको अर्थ चाहिँ त्यो होला कि। यसको पछि यो सांसारिक फ्रिडम भयो, मन्डेन भन्छन् क्यारे अङ्ग्रेजीमा, त्यस्तो भयो जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँको यसको पार्ट 2 पनि आउँदैछ, महबी मिकाको पार्ट 2 आउँदैछ।
पार्ट टू आउँदैन, पार्ट टू आउँदैन, पार्ट टू आइसक्यो, भाग त होइन।
ए, त भाग 2 भनेर के?
यो किताबको चाहिँ के हुँदो रहेछ भने सर्टेन एमाउन्ट चाहिँ यो किताब पब्लिस हुँदाखेरि छापेको थियो, त्यो बिकिसकियो।
हजुर, ए
अब यसको चाहिँ अब त्यही कुरा फेरि छापिँदैछ कि, भाग दुई होइन, त्यो चाहिँ सेकेन्ड एडिसन,
ए त्यसलाई भाग 2 भनिने भयो, सेकेन्ड एडिसन, राइट। नबुझ्नु पनि गाह्रो छ।
दोस्रो संस्करण भन्छन्, सेम कुरा फेरि छापिने।
ए राइट, सेम कन्टेन्ट फेरि छापेर आउँछ दोस्रो संस्करण।
यो चाहिँ बजारमा गएको किताबहरू सबै सक्यो, बेचेर सक्यो, अब बजारमा किताब छैन, अब बजारमा किताब त चाहियो, अनि त्यो चाहिँ लिगल्ली जानु पर्दो रहेछ कि, एडिसन वाइज निकालेर अनि टियुमा के के दर्ता सर्ता गराएर त्यसरी जानु पर्दो भयो क्या।
ओके, राइट,
सेकेन्ड दोस्रो संस्करण भन्दो रहेछन्।
ए ओके,
जस्तै अहिले हामीले केही कार्यक्रम भयो भने हाउसफुल भयो भने फेरि सेम कुरा नेपालबाट एकजना कलाकार आउनुभयो यहाँ मानौँ, उहाँको आजको सो छ, हाउसफुल भयो अनि अडियन्सहरूको माग बढी भयो, अनि त्यही कुरा फेरि भोलि पनि त आयोजकले भोलि पनि त्यही कुरा सेम आर्टिस्ट ल्याएर गऱ्यो भने चाहिँ त्यो दोस्रो संस्करण भयो।
राइट राइट, आउँदैन।
यसको भाग दुई चाहिँ आउँदैन, भाग दुई आउँदा बित्तिकै किताब मर्छ कि। अब मैले यो चाहिँ मेरो आफ्नो भित्रको एउटा अन्तरबाट लेखेको हो, भाग दुई आयो भने चाहिँ मैले त्यसलाई लाद्न थाल्छु कि फेरि। अब मान्छेले यस्तो खोजेका छन् उस्तो खोजेका छन्, त्यो पछि अब ए जे पाती हालेको छ एउटा रबिसहरूको एउटा चाङ्क। मेरो यो बकमफुस पढ्नु कसलाई फुर्सद छ अहिले? फुर्सद छैन मान्छेले त्यति धेरै पनि, त्यही भएर यसको पार्ट टू चाहिँ आउँदैन।
यहाँले म यहाँको कविता पढ्छु भन्नुहुन्थ्यो।
यो भित्रको हुन्छ यो कहाँनिर पो थियो कविता पनि त्यस्तै एउटा तपाईँले किताब पछि सकाउँदाखेरि बुझ्नुहुन्छ, एउटा अचम्म पाराले चाहिँ सुनौ।
हस्।
अन्जान पाउहरूमा कतै अस्तित्व लिलाम छ, दाउमा छ जिन्दगी कतै आत्मा गुलाम छ, समय मरेको छ काँधमा लास बोकी हिँड्दैछु, भाव शून्य छ साँझमा निराश बोकी हिँड्दैछु, जुन एक्लो छ रातमा आकाश बोकी हिँड्दैछु, थोरै बाँकी छ आत्मा सास बोकी हिँड्दैछु, हिँडेको बाटो सकिन्छ पुग्नु कहाँ छ, चिनेको माटो सकिन्छ डुब्नु कहाँ छ, कहाँ छन् मेरा अतीतहरू कहाँ छ भविष्य, प्रष्ट छन् मेरा दागहरू चोट छन् अदृश्य, देख्छु रातमा सूर्य उदाउँछ मन अँध्यारो छ, हेर्छु दिनमा जुन उदाउँछ मन अँध्यारो छ, डुब्छु बगरमा छाल छ बालुवा उभानो छ, जल्छु नदीमा राप छ, धुवाँ उभानो छ। मान्छे विहीन छन्, मान्छेले भरिएका यी गल्लीहरू, सोच विहीन छन्, सोचले भरिएका यी गिदीहरू, तारा विहीन छन्, ताराले भरिएका यी ब्रह्माण्डहरू, हिउँ विहीन छन्, हिउँले पुरिएका यी हिमालहरू। न सोध्छ कसैले, न पर्खिन्छ कसैले, न खोज्छ कसैले, न मन दिन्छ कसैले, न सोपान छ उक्लने, न धकेल्ने कोही छ, न पङ्ख छ उडान भर्ने, न उडाउने कोही छ। रसाउन सक्छन् कुनै दिन, म हेर्छु पत्थरलाई, अटाउन सक्छन् कुनै दिन, म हेर्छु ईश्वरलाई। एक पाटो छैन सिक्कामा, एक हात छैन तालीमा, एक पिपल छैन चौतारीमा, एक आफू छैन आफैमा। निस्सार उत्तरहरू बोकेर प्रश्न खोजिरहेछु, टुहुरा समयहरू बोकेर घडी खोजिरहेछु, लावारिस अस्तित्व बोकेर आत्मा खोजिरहेछु। त्यो अघि भनेको कुराको सार चाहिँ कवितामा रहेछ जस्तो लाग्यो मलाई।
हो, राम्रो छ। यहाँले कविता पनि त लेख्नुहुन्छ, गजल वाचन गर्नुहुन्छ।
कविता लेख्छु, गजल चाहिँ मैले भर्खर सुरु गरेको थिएँ। कविता चाहिँ अलिक पहिलादेखि नै लेख्थेँ, छन् होला मोबाइलमा थुप्रै कविताहरू, आजभोलि त सबै मोबाइलमा थुप्रै नै हो। यो कविता चाहिँ एकदम रिसेन्टली 2-3 दिन अगाडि लेखेको थिएँ मैले, 3-4 दिन अगाडि। एकदम छोटो 4-5 लाइनको कविता छ। शीर्षक चाहिँ ब्याट्री। पुरानो जमानाको रेडियोको जस्तै सायद ब्याट्री सकियो क्या जुनको पनि। यो औँसीको रात कस्तो अन्धकार, जाऊ न बार्दलीमा गएर एकपटक मुस्कुराएर आऊ, के थाहा जुन रिचार्ज पो भइहाल्छ कि। यति हो कविता। अनि एउटा कविता छ, यस्तै कविता पनि अलिकति यो एक्जिस्टेन्सियल क्राइसिस जस्तै छन् मेरा धेरै कविताहरू। उधारो कविता छ, यो सुनौ सुनौ के हो।
सुनौ हजुर।
ईश्वरसँग वरदान उधारोमा छ, घडीसँग समय उधारोमा छ, शरीरसँग आत्मा उधारोमा छ। यस्तै ब्रह्माण्डको उधारो ग्राभिटीमा कतै झुन्डेको छु म। लिलामी हुन्छु म आफै एक दिन, धरौटीमा मेरो अस्तित्व छ। मलामी हुन्छु म आफ्नै एक दिन, धरौटीमा मेरो मृत व्यक्तित्व छ। नगदमा के छ यहाँ? बादलका चार चोक्टाहरू उधारोमा छन्, जसले छेकिदिन्छन् घामलाई र म भित्रै कुहिन्छु। हावाका चार झोक्काहरू उधारोमा छन्, जसले छेकिदिन्छन् श्वासलाई र म भित्रै निसासिन्छु। उधारोमा छन् पानीका गर्भहरू, म भित्रै तुहिन्छु। उधारोमा छन् अग्निका लाभाहरू, म भित्रै सल्किन्छु। नगदमा को छ यहाँ? तिम्रो इतिहासको हिसाब सप्रिँदा म छु, तिम्रो भविष्यको हिसाब बिग्रिँदा म छैन। इतिहासले सराप छ म छु, भविष्यले धिक्कार छ म छैन। को बस्छ जवानी तिम्रो इतिहासको, जो आफै उधारमा छ? को लिन्छ ठेक्का तिम्रो भविष्यको, जो आफै दोधारमा छ? नगदमा के छ यहाँ? नगदमा को छ यहाँ? आफ्नै बाटो लागुमा कतै, हिँड्ने बाटो उधारोमा छ। आफ्नै सोचमा भागुमा कतै, सोच्ने पाटो उधारोमा छ। जन्मको साल नाल उधारोमा छ, आमाको दुधभार उधारोमा छ। जीवन मृत्युको चिन्जान उधारोमा छ, मृत्यु पछिको चिहान उधारोमा छ। एक दिन सकिनेछ ईश्वरको उधारो वरदानको म्याद, एक दिन सकिनेछ घडीको उधारो समयको म्याद, एक दिन सकिनेछ शरीरभित्रको उधारो आत्माको म्याद। चुडिनेछ ब्रह्माण्डले झुन्ड्याएको उधारो ग्राभिटीको पासो, र म बिलाउनेछु कतै सुनसान सुन्ने खण्डहरमा। यति।
राम्रो।
अरू सुनौ कि
सुनिराख्नु जस्तो भयो मलाई त।
एउटा अर्को एउटा छोटो कविता सुनाउँछु। कविताको शीर्षक छैन, शीर्षक राख्नु बाँकी छ।
ए ओके,
गलत छन् तिनीहरू। कविता सुरु गर्छु। गलत छन् तिनीहरू जसले मुना मदन लेखे, जसले लैला मजनु लेखे, जसले रोमियो जुलिएट लेखे। अमर प्रेम यदि लेखिनु नै थियो भने तिम्रो र मेरो हाम्रो बारेमा पो लेखिनु पर्थ्यो।
नाइस।
यति। अनि एउटा हाम्रो कृष्ण दाइलाई पनि एउटा हुने जसरी यो अहिले सुनौ कि पछि सुनौ?
हुन्छ, पछि।
यो कविता चाहिँ अलि लामो छ, बिहान बिहान गएको लागि लेखेको कविता हो,
ए हुन्छ, ल। ए पेन्टरलाई डेडिकेट गरेर।
पेन्टरलाई डेडिकेट गरेर।
हस्, अलि पछि सुनौँ।
यो आर्टिस्टले यहाँ राखौँ होइन।
हस्। अब यहाँको साहित्यिक यात्राको लागि अग्रिम सफलता भन्दै अब यहाँको अस्ट्रेलियाको यात्रा चाहिँ कस्तो छ? अलिकति फरक तिर मोडेँ मैले, साहित्यभन्दा फरकतिर। यहाँले अस्ट्रेलिया आउँदै गरेको पहिलो दिन सम्झिनु पर्यो भने त्यो दिन प्लेनबाट झरिसकेर आफ्नो बस्ने ठाउँसम्म पुगिसक्दाखेरि मनमा के खेलिरहेको थियो यदि सम्झिन सक्नुहुन्छ भने?
सम्झिन्छु, सबै सम्झिन्छु। आएको चाहिँ 2014मा आएको, 14 भनेपछि 26 थुप्रै वर्ष भइसकेछ त, एक दशक नागेछ।
एक दशक नागेछ।
म चाहिँ कस्तो थियो भन्दाखेरि पहिला एकदम अनेस्ट भएर म चाहिँ अलिकति इमान्दार भएर भन्न कुराहरू मन लाग्छ मलाई। मेरो दाईहरू यहीँ हुनुहुन्थ्यो पहिलादेखि, अनि मलाई चाहिँ विदेश जाने एक किसिमको +2 गरेपछि रहर पनि लाग्यो। म ब्याचलरमा भर्ना चाहिँ भइसकेको थिएँ नेपालमा, तर पढ्न मन थिएन। अनि अर्को एकदमै इमान्दार भएर भयो भन्ने कुरा चाहिँ म एकदमै दुब्लो थिएँ, अहिले पनि त्यति मोटो त छैन, धेरै दुब्लो, 50-51 किलो। त्यो हाम्रो गाउँका दाईहरू विदेश जान्थे, विदेशबाट फर्किँदाखेरि चाहिँ घर जाँदाखेरि चाहिँ ट्याक्क मोटाएर भुँडीसुँडी लगाएर गएको देख्थेँ मैले। ए विदेश गएपछि त मोटाइँदो रहेछ भन्ने मेरो दिमागमा एउटा त्यो अचेतन अवचेतनमा त्यो एउटा कुरा छाप बसेको थियो। अनि विदेश जाने भूत चढ्यो। विदेश जान गइसकेपछि म चाहिँ त्यो बाध्यता यताउति त्यो भएर विदेश आएको, रहरै रहरमा। यो अस्ट्रेलियातिर आउने मान्छे त खासै बाध्यताले त आउँछ जस्तो लाग्दैन मलाई, एकदम अनेस्ट भएर भन्दाखेरि। यहाँ आउँदाखेरि 25-30 लाख लगानी लाग्छ, 25-30 लाख लगानी गर्न सक्ने मान्छे बाध्यताले आउँदैन कि, ऋण खोजेर आओस् कि जसरी आओस्, त्यो चाहिँ एउटा त्यस्तो लाग्छ मलाई। अनि यहाँ आइयो, दाइ र भाउजू मेरो यहीँ हुनुहुन्थ्यो, एयरपोर्ट लिन जानुभयो। एयरपोर्ट लिन गइसकेपछि त एउटा म चाहिँ एकदमै गाउँमा जन्मेको, एसएलसी देखेपछि काठमाडौँ देखायो, एसएलसी सकेपछि अनि त्यही नै एउटा ओभरवेल्मिङ सहर भइसकेको थियो। त्यहाँबाट पनि अस्ट्रेलिया सिडनी देख्दाखेरि चाहिँ एउटा के भन्छ छाँगाबाट खसेको जस्तो चाहिँ भएको थियो। हामी नेपालीहरू सबैलाई हुन्छ होला त्यस्तो, अहिलेकोलाई चाहिँ नहोला, किन भन्दा सबै इन्टरनेटबाट देखिसकेका हुन्छन्। यहाँका साथीहरू टिकटक बनाउने एकदम नर्मल लाग्न सक्छ, तर एक दशकको अगाडिको समय त त्यति धेरै इन्टरनेटमा त गइसकेको थिएन नि त। त्यो लागेको थियो। अनि लिन जानुभयो, घर आइयो। घर आइसकेपछि भाउजूले खाना पकाउनु भएको थियो, अनि त्यो खानाको स्वाद नै त्यो एउटा सपनाको सहर हो नि त अब त्यतिखेरको त। अहिले पनि नेपाल फर्किन मन लाग्छ, यहाँ खाइसक्यो 10-12 वर्ष खाइसकेपछि पुग्छ क्या यहाँ। अनि त्यहाँ त पुरै खानाको स्वाद पनि पुरा सबै मिठो लाग्यो जस्तो, सबै बाटो पनि चिल्लो लाग्यो जस्तो, घुम्न जाँदा पनि मजा आयो जस्तो। अनि अलावा भन्ने ठाउँमा बस्थ्यौँ हामी, त्यहाँ ट्रेन चढियो। ट्रेन चढेको मलाई चाहिँ त्यो ट्रेनभित्र पसेको मलाई ख्याल भएन कि, हिँडिरहेछ हिँडिरहेछ कुनै एउटा कोठामा कति पसे जस्तो लाग्यो। त्यो ट्रेन चाहिँ टाउन हलमा गएर अन्डरग्राउन्डमा निस्क्यो। अनि त्यहाँबाट निस्किँदाखेरि त के हो यो, के भइरहेछ यहाँ, त्यो पुरै के भन्छ रणभुल्ल भयो जस्तो कि त्यस्तो भएको थियो मलाई। त्यो एकदमै त्यो कण कण थाहा छ मलाई भर्खर भर्खर आउँदाखेरि। त्यसपछि दाइले ओलङ्गङ बिचमा घुमाउनु लानुभयो, अनि त्यो समुद्र देखेपछि त त्यही त हो नि, ल्यान्डक हाम्रो भूपरिवेष्टित राष्ट्रबाट हामी आएको, अनि समुद्र देख्दाखेरि त त्यो कण कणमा त्यो काँडा उम्रिने पसिना भने त्यस्तो भएको थियो मलाई।
समुद्रले निल्छ जस्तो लाग्यो, लागेन?
समुद्रले निल्छ जस्तो त लागेन, तर समुद्र कहाँ जान्छ होला, कहाँबाट आएको होला त्यस्तो चाहिँ धेरै हुन्थ्यो। तर त्यति धेरै पनि सोचिनँ मैले त्यस्तो धेरै। त्यो खुसीको त्यो एउटा के भन्छ स्वान्त सुखाय भन्छ कि यो संस्कृतमा, त्यो आत्मा चाहिँ जब खुसी भइसकेपछि तपाईँले बाहिरी कुराहरू बिर्सिनुहुन्छ। हामीले त खास चाहेको त स्वान्त सुखायमा रहनलाई, आफ्नो खुसीमा रहन हो नि त मान्छेले चाहने सबै कुरा। यो संसारमा जति पनि दौडधुप छ, जति पनि मान्छेहरू फरक फरक धर्म बोकेर हिँडिरहेछन्, फरक फरक गुरु बाबाहरूलाई मानिरहेछन्, त्यसको सबैको अर्थ के हो त? सुखमा हुने हो। त्यतिखेर चाहिँ मेरो त्यो एक्सटेसी कि के भन्छ कि अङ्ग्रेजीमा, त्यो मनो के भन्छ त्यो ठ्याक्कै नेपालीमा शब्द आएन मलाई, त्यो भइरहेको थियो। त्यति हुँदाखेरि चाहिँ खासै धेरै चाहिँ मतलब भएन, तर मजा बहुत मजा आएको थियो। तर जब 2-3 महिना बसिसकेपछि काममा गइयो, काममा त अनुभव छैन, काम गर्नु त उही हो, अब हामी सबैले गर्ने काम त्यही हो, क्लिनिङ गर्ने, अब भाँडासाँडा माझ्ने। त्यसपछि त सबै त्यो भइरहेको सबै आएर धरतीमा धरातलमा खसालिहाल्यो नि।
सुख शान्ति भयो।
त्यसपछि सुरु भएको ती कुराहरू त बिस्तारै बिलाउनु लागे। जिन्दगीले कलेज सुरु भयो, पढ्ने त्यस्तै प्रेसर भयो, कामको त्यस्तै प्रेसर, एउटा काम गरेर फितिन सकिँदैन। यथार्थ हो अस्ट्रेलिया बस्ने मान्छेहरूको। हामीले अस्ट्रेलिया बसेर यो पोडकास्ट गरिरहेको भएर चाहिँ यहाँको धरातललाई पनि अलिकति बोल्नुपर्छ कि त्यति धेरै सजिलो पनि रहन्छ। जस्तो सुरुमा आउँदाखेरि समुद्रहरू देखिन्छ, ठुल्ठुला घर देखिन्छ, सिटी देखिन्छ, लाइट देखिन्छ, रेल देखिन्छ, त्यति सजिलो, त्यति धेरै धेरै ऊ पनि त्यो ग्रान्टेडमा भयो पाए जस्तो लाग्छ सुरुमा। बिस्तारै त्यो खुस्किँदै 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 गएर सबै कुराहरू समयले यो बाहिर चलिरहेको दुईवटा समय चलिरहेको छ क्या संसारमा। एउटा बाहिर आफ्नै गतिमा समय चलिरहेछ, एउटा समय चाहिँ तपाईँभित्र चलिरहेछ। तपाईँभित्र चलिरहेको समयले बाहिरको चलिरहेको समयलाई नियन्त्रण गर्न खोज्छ, त्यो चाहिँ हुने कुरा हुन्न। समयको त आफ्नै एउटा गति छ। अनि त्यो दुइटाको तालमेल मिल्न छोड्यो, भित्रको समय र बाहिरको समयको तालमेल मिल्न छोड्यो। त्यसपछि जिन्दगीको गति चाहिँ अब यो के भन्नु, सबै विदेश जानेहरूको त्यो एउटै कुरा हो।
कल्पना गरे जस्तो पैसा कमाउन सजिलो पनि छ कि दुःख धेरै छ।
छैन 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 छैन। मलाई त नेपालमा काम गरेर मैले नेपालमा जागिर गरिनँ, एक दिन मात्र जागिर गरेर छोडिदिएको मैले। नेपालमा पैसा कमाएर तलब बुझेको मलाई अनुभव छैन, किन भन्दा म टिनेजमै आएको हो, काम गर्ने बेला भइसकेको थिएन। अब यहाँको बुढाबुढीहरूले त 14-15 वर्षमै म्याकडोनल्डतिर गएर काम गर्छन् नि त, एउटा इन्डिपेन्डेन्ट त्यहाँबाट सुरु भइसक्छ यिनीहरूको होइन। तर हाम्रो त नेपालमा त्यस्तो छैन नि त, हामीले त एउटा परिपक्वता गराएर अनि त्यसपछि बल्ल काम गर्ने एउटा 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 लेभलमा पुगिसकेपछि यहाँको चाहिँ त्यस्तो भएको थियो। तर बिस्तारै कलेज सक्यो अनि पिआरको कुरा आउँछ सबैको, मेरो पनि आयो। अनि हामी चाहिँ साथी र म भएर तास्मानियातिर गयौँ। तास्मानिया गएर बस्यो 6-7 वर्ष। त्यहाँ चाहिँ जिन्दगी उथल पुथल भयो, त्यहाँ चाहिँ के के भयो के के भयो, त्यसको त वर्णन गरेर साध्यै छैन।
दुःख धेरै भयो,
दुःख त्यतिखेरको समयको दुःख थियो त्यो, तर अहिलेको समयको दुःख चाहिँ होइन, त्यो अनुभव रहेछ। यदि जिन्दगीमा केही कुरा सिकिन्छ भने त्यो अनुभवबाट मात्र सिकिन्छ।
लर्निङ थियो।
अघि हाम्रो ब्याकग्राउन्डमा कुरा भइरहेको थियो, जान्नु र जानकारी हुनुमा फरक छ कि? जानकारी छ मान्छेलाई, सबै कुराको जानकारी छ अहिले। तपाईँले सोध्नुहोस्, मान्छे उत्तर दिनलाई तयार छ। ठ्याक्क यस्तो त्यो हामी गाउँमा घाँस काट्न जाँदाखेरि त्यो उदिनमा हँसिया उधाएर धारलाई धारिलो बनाएर लान्छ नि, त्यस्तै छ, मान्छे तयार छ। मान्छे बोल्न, मान्छेले उत्तर दिन, जवाफ दिन, तपाईँलाई मान्छे मोटिभेसनल स्पिकर बन्न मान्छे कण कणमा तयार छ। मान्छेले जानकारी छ, मान्छेलाई यावत कुराहरूको जानकारी छ, तर मान्छेले जान्दैन कि। जान्नु र जानकारी पाउनु फरक कुरा हो।
यहाँले आफ्नो अनुभव, आफ्नो भोगाई, दुःख आफ्नो ठाउँमा छन्, अस्ट्रेलियाका भोगाईहरू, यो सबै हेर्दाखेरि दुःख के रहेछ र दुःखलाई कसरी आत्मसात गरेर अगाडि बढ्नु पर्दो रहेछ त? नयाँ आउने यहाँ अस्ट्रेलिया आइरहनु हुनेहरूलाई के भन्नु?
दुःख छैन, दुःख छैन। दुःख यदि सुख छ भने दुःख पनि छ, दुःख छ भने सुख पनि छ। सिक्काको कहिले पनि एउटा पाटो मात्रै कहीँ बोकेर हिँड्न सकिँदैन, त्यो दुइटा सँगसँगै प्रेम भइसकेपछि घृणा स्वतः हुन्छ। यो चाहिँ हामीले चाहिँ रिएक्सन, मैले चाहिँ यो विपासनाको ध्यान गरेपछि थाहा भएको के कुरा चाहिँ, कुराहरू भइरहेका छन्, बुद्धि मान्छेले बुझेको, अनुभव गरेको, चेतना भएको मान्छेले चाहिँ त्यो भइरहेको कुरालाई रिएक्ट गर्दैन, उसले हेर्छ मात्र, टाढा बसेर हेर्छ। ल है मेरो जिन्दगीमा दुःख भन्ने कुरा भइरहेछ, तर त्यसबाट म चाहिँ अछुतो छु है, म चाहिँ टाढा छु है भन्ने कुरा मान्छेले हेर्छ। रिएक्सन क्या हामीलाई यति धेरै, तपाईँले यहाँनिर चिल्लायो भने हाम्रो हात पुगिहाल्छ नि, त्यो चाहिँ रिएक्सन गर्नलाई, क्रियामा प्रतिक्रिया जनाउनको लागि हामी तयार छौँ। त्यो प्रतिक्रियाले चाहिँ सबै कुरा ध्वस्त बनाउने हो। दुःख त छ नि, दुःख सुख त यो सबै कुरा त संसारमा सिकाइएको छ हामीलाई। त यो यो कुराहरूमा हाँस्नुपर्छ, यो यो कुरा चाहिँ तेरो खुसीका कुरा हुन्। त घरमा चाहिँ बच्चा जन्मियो भने चाहिँ हाँस्नुपर्छ, उत्सव मनाउनुपर्छ। घरमा कसैको मृत्यु भयो भने चाहिँ त रुनुपर्छ, सिकाइएको छ नि त। तपाईँ जानेको त यो, जानेको त अफकोर्स होइन यो। तपाईँ जे जे कुरामा खुसी हुनुहुन्छ तपाईँ जानेर खुसी भएको होइन। तपाईँको कहिलेकाहीँ मन रमाउला, त्यो फरक कुरा हो, त्यो चाहिँ तपाईँ हो। फेरि जब तपाईँको मन रमाउँछ नि, जिन्दगी रमाउँदैन कि मन रमाउँछ, भित्रदेखि तपाईँलाई केही गरे जस्तो, केही सुख भयो जस्तो लाग्छ नि, त्यो चाहिँ तपाईँ हो। फेरि बल्ल तपाईँले बाहिर देखावटी खुसी हुनुभएको छ भने त्यो चाहिँ खुसी भइरहेको होइन, त्यो तपाईँ होइन। सबै कुरा सिकाइएको छ, त्यो दुःख यो यो हो, तँलाई जागिरबाट निकालिदियो भने त्यो दुःख हो, त्यहाँनिर त दुःखी हुनुपर्छ है भनेर सिकाएको छ नि त। त्यसरी तपाईँ दुःखी हुनुहुन्छ कि त्यो कुरालाई रिएक्सन, प्रतिक्रिया जनाएको भएर चाहिँ त्यसले दुःख दिने हो। दिमाग हेर्नु न त तयार छ नि पुरै, यो खजाना खोजिरहेको छ यसले। मान्छेले टिकटक, त्यो समुद्र गङ्गाजीको सुरुवात छ अन्त्य छ, सबै खोलाको सुरुवात छ, कर्णालीको सुरुवात छ अन्त्य छ, टिकटकको स्क्रोलिङको त्यो सुरुवात र एन्ड छैन। सुरुवात चाहिँ होला, तपाईँले मोबाइल खोलेपछि सुरुवात हुन्छ, तपाईँले त्यसको कहिले एन्ड भेटाउनुहुन्छ? भेटाउनुहुन्न। त्यो भनेको त्यसको अल्गोरिदम, त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि तिमीहरूको दिमाग चाहिँ भोको छ, यो जति खाए पनि अगाउँदैन भनेर देखाएको हो कि त्यो चाहिँ खासमा त्यसको बाहिरको मिनिङ चाहिँ त्यो हो। त्यसरी त्यो स्क्रोलिङ भन्न। तर युट्युबको चाहिँ बरु तपाईँले स्क्रोल गर्न जानु भने सकिन्छ, तल एक ठाउँमा गएर रिफ्रेस भन्छ होइन, तर टिकटकको चाहिँ भेट भन्दैन क्या त्यो, तपाईँ गएको गई गएको गई हुन्छ। त्यो भनेको त्यति भोको छ यो, त्यति फिड गर्नुपर्छ। तपाईँले जस्तो खानुहुन्छ तपाईँको शरीर त्यस्तै बन्छ भनेपछि दिमाग पनि त एउटा भोको छ, त्यसलाई चाहिँ खुवाइरहनुपर्छ नि त। त के के खुवाउनुहुन्छ त, त्यस्तै कुरा दिने हो यसले पनि।
जे फिड गर्नुभयो त्यही आउँछ।
सुन्तला रोपेर स्याउ त फल्दैन नि त। अब लाउने चाहिँ ऐजहरू, त्यो रुखलाई पुरै सखाप काट्ने खालको ऐजहरू लाउने दिमागमा, अनि स्याउ फल्ने, स्याउको आश गरेर हुन्छ त, हुँदैन नि त। अनि अनेक भाँति त्यो फुडहरू खाने, क्यान फुडहरू खाने, दुनियाँथरी खाने, अनि मेरो हेल्थ राम्रो भएन, हेल्थ बिग्रियो यताउति।
स्वास्थ्य बिग्रियो, स्वास्थ्य कहिले पनि बिग्रिँदैन। स्वास्थ्य भनेको त स्वस्थ हो नि त होइन, स्वस्थ कहिले बिग्रिन्छ? अस्वस्थ भइन्छ, स्वास्थ्य बिग्रिँदैन कि। अलिकति फरक कुरा छ यो, यसको अन्त्यतिर जाला फेरि। त्यही भएर कुरा चाहिँ के थियो अरे हाम्रो, म त कुरैमा बिर्सेँ।
दुःखलाई कसरी आत्मसात गर्ने भन्ने कुरा।
दुःख त त्यही हो, दुःख सुरुमा दुःखले दुखी बनायो, तर बिस्तारै मैले हेर्दै गएँ। मलाई फेरि यो कुरा म भइसकेको छैन, म चाहिँ बाटोमा सिकिरहेको छु। जानकारी थियो मलाई, जानकारीलाई बिर्सेर म जान्न खोजिरहेको छु कि आफू अनुभवमा गर्न खोजिरहेको छु। दुःख छ जिन्दगीमा, दुःखलाई रिएक्सन गरेर केही हुनेवालै छैन। जति बढायो आगोमा घिउ थपे जस्तो हो कि त्यो, यो आनन्दले आफ्नै तरिकाले जान्छ। तपाईँ भए म भए पनि नभए पनि के नै फरक परिरहेछ र यहाँ? एउटा सानो सानो कण त हो, एउटा कण त हो।
Just one less person है।
सबै सोच्नु त ओशोले के भन्नुहुन्छ भन्दाखेरि हामीले टेकेको जमिन मुनि कम्तीमा 10वटा मान्छेको चियान छ अरे कि। त्यो भन्न खोजेको कति मान्छे मरिसक्यो त यहाँ। तपाईँलाई तपाईँको हजुरबा भन्दा त्योभन्दा अगाडिको पुस्ता थाहा छ? थाहा छैन, मलाई पनि थाहा छैन।
हामी सबै रिप्लेसेबल हो नि।
थाहा हुँदैन, त्यो थाहै हुँदैन के। यो हाम्रा हजुरबाहरू चाहिँ गाउँमा त्यो सानो सानो जग्गाको लागि लडे, दाजुभाइ जिन्दगीभरि बोलचाल गरेनन्, हजुरबाहरू बिते, बुवाहरूले अलिकति त्यसमा अलिकति कम गरे, गर्न चाहिँ गरे, अलिकति कम गरे, विदेशतिर लागे। अब हाम्रो बेलामा आउँदाखेरि त्यो जग्गा युजलेस छ। अब त्यो मैले मेरो हजुरबाले लडेर ल्याएको भनेर घमण्ड गरेर त्यो घमण्डले काम गर्छ त्यहाँ? गर्दैन। सबै कुराहरूको त्यही एउटा आयुमा बसेर मात्र काम हुन्छ कि। त्यो समयको त्यही बाहिर चलिरहेको समय अघि भनेको थिएँ नि मैले, त्यो समय त्यही हो, त्यही समय चाहिँ त्यो आफ्नै त्यो त्यसको आफ्नो गति छ।
अहिले चाहिँ अस्ट्रेलिया कस्तो लाग्छ यहाँलाई?
अस्ट्रेलिया त अहिले त सिकियो यो हुन त, अब जहाँ भए पनि सिकिन्थ्यो होला होइन, सिक्ने कुरा त जहाँ भए पनि सिकिन्छ। अस्ट्रेलियामा बस्दा बित्तिकै धेरै कुरा जान्ने भन्ने हुन्न, तपाईँभित्र एउटा ऊ छ भने चाहिँ सबै ठाउँले सिकाउँछ, ठाउँले सिकाउने होइन, तपाईँले आफूले सिक्ने हो। अनि अहिले चाहिँ ठिकै छ, बसिरहेको छ, काम गरिरहेछ, जिन्दगी त्यस्तो धेरै दौडधुप छैन, एउटा आरामले चाहिँ अन्त समयले पनि होला होइन, समय एउटा समय कटाइसकेपछि चाहिँ यहाँ कुराहरू चाहिँ मान्छेले एउटा अनुसरण भन्छ कि नेपालीमा, मान्छेले रित बसालिदिएको छ नि त, तैँले चाहिँ पढाइसक्नुपर्छ, तैँले पिआर बनाउनुपर्छ, तैँले बच्चा पाउनुपर्छ, तैँले घर किन्नुपर्छ, तैँले मोर्गेज तिर्नुपर्छ, तैँले गाडी लोनमा गाडी निकाल्नुपर्छ समथिङ थाउजन्डको भन्ने एउटा ट्रेनमा चलिरहेको छन् कि मान्छे।
यो कम्युनिटीले सेट गरेको स्ट्यान्डर्ड।
सेट गरेको त्यो एउटा त्यो यता रिचुअल्स भन्ने नि भयो कि अब त्यो ट्रेनमा बग्छ जिन्दगी यहाँ धेरै जसो मान्छेहरूको। त्यही भएर चाहिँ जिउन बिर्सिन्छन् मान्छेहरूले। म पनि त्योबाट त अछुतो हुन सक्दिनँ, त्यही ट्रेनमै चलिरहेको छ जिन्दगी। तर त्यो हुँदाहुँदै पनि एउटा द्रष्टा चाहिँ बन्नुपर्छ, अब्जर्भ चाहिँ गर्नुपर्छ, के भइरहेछ त मेरो वरिपरि, मैले गर्न खोजेको यो हो त भन्ने कुरालाई चाहिँ हेर्न चाहिँ पर्छ।
एकदम रमाइलो कुराकानी भइरहेछ। अब हामीले थोरै सर्ट एन्सर क्वेसन्सहरू बनाएको छु, त्यो सोध्छु अनि हामी लगभग कार्यक्रम त्यसपछि ऱ्यापअप पनि हुन्छ।
ए हुन्छ हुन्छ गरौँ, ए हुन्छ, हस्, त्यति गाह्रो त नबनाउनु है मलाई।
म क्वेसन सोध्छु है त। छैन, गाह्रो छँदै छैन। उपन्यास र सिनेमाका कथाहरू उस्तै धारका हुन्छन् हो?
एउटै हो कुरा, प्रेजेन्टेसन मात्रै फरक हो। एउटा लेखेर किताबमा खाली पन्नामा गरिन्छ, एउटा चाहिँ त्यही कुरालाई खिचेर सिनेमामा गरिन्छ। यो कलाको एउटा आमाले दुईवटा बच्चा पाए जस्तै हो कि यो चाहिँ, खासै धेरै भेद छैन जस्तो लाग्छ मलाई।
मान्छेलाई अरूको जीवन कथा किन मन परेको होला?
यो त अलिकति कसरी उत्तर दिने यसलाई। मान्छेले चाहिँ केही हुन चाहन्छ, भएको कुरासँग सन्तुष्ट छैन, आफूमा जे छ त्यो कुरालाई चित्त बुझाउँदैन मान्छेले। जहिले पनि मान्छे भोको छ, खोजिरहन्छ। जहिले पनि हामीले देख्ने भनेको आफ्नोभन्दा अरूको, कि त अरूको दुःख देखेर चित्त बुझाउने हो, मेरोभन्दा फलानाको दुःख छ है भन्ने त्यो दुःखको चित्त त्यसरी बुझ्यो। अनि सुखको चित्त चाहिँ, प्रगतिको चित्त चाहिँ कसरी बुझ्छ भन्दाखेरि ए यसले नि गरिरहेछ है, म नि त्यस्तो गर्छु भन्ने तरिकाले होला। मान्छे चाहिँ एउटा लेभलमा सन्तुलनमा त बस्न सक्दैन नि त। मान्छेलाई त कि त यतातिर तलतिर हेर्नु पर्यो, कि त माथितिर हेर्नु पर्यो। त्यो हाम्रो नेपालको भूभाग पनि हिमाल पहाड तराई छ नि, त्यो एउटा कि त माथि हुन्छ कि त तल हुन्छ, कि त पहाड भयो भने चाहिँ खोज यस्तो यस्तो हुन्छ। त्यही हो, एउटा लेभलमा त मान्छे बस्न सक्दैन।
प्रेम टुट्दैमा संसार डुब्छ त?
प्रेम अब कस्तो प्रेम गर्नुभएको छ तपाईँले, कसलाई प्रेम गर्नुभएको छ भन्ने कुरा हो। सो प्रेम, आफ्नो आफूसँगको प्रेम टुट्यो भने चाहिँ संसार टुट्छ, त्यसपछि केही नि बाँकी रहँदैन। बाँकी प्रेमहरू त करुणा हुनुपर्छ, मान्छेमा प्रेम हुनुपर्छ। बाँकी प्रेमहरू त तपाईँले जन्मिँदै ल्याएको होइन, बन्दै भत्किँदै गर्छन्, बन्दै भत्किँदै गर्ने कुराले संसार टुट्दैन।
माया र प्रेममा के फरक देख्नुहुन्छ यहाँले?
गणितीय हाम्रो व्याकरणको परिभाषा त झन्डै उस्तै उस्तै हुन आउँछ। माया भनेको चाहिँ यसलाई त मैले व्याख्या गर्न सक्दिनँ क्या हो। यो माया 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 भनेको दार्शनिक तरिकाले हेऱ्यो भने चाहिँ हाम्रो हिन्दू धर्म, हिन्दू ग्रन्थहरूले त्यसलाई इलुजन भन्छन्। माया त्यो माया हो भने चाहिँ प्रेम भनेको चाहिँ एउटा भित्रदेखि तपाईँलाई भाव आउने कुरा हो। मैले I love chicken भन्नुको मतलब मैले चिकनलाई प्रेम गर्छु भन्न खोजेको होइन क्या, मैले त्यसको मासुलाई चाहिँ माया गर्छु, म चाहिँ त्यसलाई त्यसको अन्त्य गर्न चाहिँ म हमेसा तयार छु भन्न खोजेको होइन। मान्छेले कसैले I love goat भन्नुको मतलब चाहिँ त्यसले त गोटलाई त माया गरेर होइन नि त, पेट पाले होइन नि त, घरमा त त्यसरी पाले होइन नि त, उसले त त्यसबाट फाइदा खोजिरहेछ, त्यो हिसाबले त्यसलाई माया गर्छ, इलुजनमा बाँचिरहेछ। त्यो प्रेम भनेको चाहिँ सायद एउटा भाव आउने होला, कहीँ कसैप्रति एउटा समर्पण आउने होला सायद।
समयलाई दोष किन? समय खराब, समयले गर्दा पछाडि पर्यो, समयले ठगो आदि इत्यादि सुनिन्छ नि।
समय के हो त पहिला त्यो बुझ्नुपर्छ। समयलाई दोष दिनुभन्दा केही कुरालाई दोष दिइरहनु भएको छ, कसैले केही कुरालाई दोष दिइरहेको छ भने त्यो त बुझ्नु पऱ्यो नि त, केलाई दोष दिइरहेको छु भन्ने। समय के हो खासमा, समयको एक्ज्याक्ट परिभाषा दोष दिने मान्छेले कसरी गरिरहेछ त्यो बुझ्न जरुरी छ सुरुमा। समयको त एउटा आफ्नो यसको नियम छैन, यो चाहिँ आफ्नो तरिकाले पृथ्वीमा धेरै मान्छे जन्मिए, पृथ्वी गरुङ्गो भयो, अनि सौर्यमण्डलमा अलिकति सुस्त, अलिकति कम गतिमा यसले गति लाउँछ त, लाउँदैन नि त, यसको त आफ्नो एउटा गति छ नि त। त्यो दोष दिए पनि नदिए पनि समयलाई केही फरक पर्नेवाला छैन। यो भइरहेको बाहिर भइरहेको समयलाई यदि कसैले दोष लगाइरहेछ भने उसले आफ्नो टाउको फोडिरहेछ।
पैसाको धाक लगाउनेहरूलाई के सुझाव दिनुहुन्छ?
पैसाको धाक लगाउनेहरूलाई त त्यही सांसारिक कुरा हो यो। पैसाको धाक जसले लाउँछ त्यसले चाहिँ पैसालाई युज गरिरहेको छैन, पैसाले त्यसलाई युज गरिरहेको छ कि। फरक कुरा छ कि, दुईवटा कुरा छ यहाँनिर। तपाईँले त्यसलाई एज अ टुलको रूपमा युज गर्नु भएको छ कि त्यसले चाहिँ तपाईँलाई युज गरिरहेछ, त्यो चाहिँ एकदम बुझ्न जरुरी छ। त्यो चाहिँ बुझ्नु, राम्रोसँग बुझ्नु। पैसाको धाक लाउनुभन्दा पहिला तपाईँ युज भइरहनु भएको छ कि तपाईँले त्यसलाई युज गरिरहनु भएको छ, त्यो चाहिँ राम्रोसँग बुझ्नु, मनन गर्नु भन्न चाहन्छु।
रूपको घमण्ड गर्नेहरूलाई?
रूपको घमण्ड गर्नेहरूलाई त्यति धेरै म शारीरिक रूपमा त्यति धेरै राम्रो नभएर मलाई घमण्ड आउनु होला सायद,
राम्रो हुनुहुन्छ।
तर पनि रूपको घमण्ड त त्यही अघि भने जस्तो समयको कुरा हो। यो स्वीकार चाहिँ गर्नुपर्छ, जे हो त्यसलाई स्वीकार चाहिँ गर्नुपर्छ। रूप भनेको मेरी आमा बुढी हुँदै जानुभएको छ, मेरी आमाको छाला चाउरी परेको छ, शरीर कुरूप हुँदै गइरहेछ भन्न खोज्दैमा मैले मेरी आमाको रूपलाई नराम्रो भन्ने त, मलाई मेरी आमाको रूपमा घमण्ड छ जति भए पनि, र मेरी आमा जस्तै सबै आमाहरूप्रति मेरो सम्मान छ, मेरो आमाहरू राम्रा सुन्दर हुन्छन् भन्ने कुरा छ। सुन्दरता के हो त पहिला सुरुमा त्यो जान्नुपर्छ कि। सुन्दरता भनेको चाइनिज मेटेरियलले फेसमा लगाएर निकालेको एउटा चमक मात्रै हो त? सुन्दरता भनेको त्यति नै हो त सुन्दरताको डेफिनेसन भन्ने चाहिँ पहिला एकचोटि ऐना हेरौँ सबैले। सुन्दरता चाहिँ त्यो अनुहारको सुन्दरता हो कि भित्रदेखि साँच्चीकै सुन्दरता आइरहेछ त? भित्रदेखि कोही मान्छे सुन्दर छ भने त्यसले घमण्ड गरेको सुहाउँछ कि? सुन्दरतालाई चाहिँ विभिन्न तरिकाले परिभाषा गर्न सकिन्छ, तर हामी चाहिँ यो अनुहारको सुन्दरतामा मात्र त अल्झिन्छ, त्यो जति बकम फुस्ता कुरा केही होइन। राम्रो हुनु राम्रो हो, फेरि सबै एकदम राम्रो हो। सो कोही मान्छेले चाहिँ राम्रो तरिकाले सिँगार सजिएको छ भने जस्तो सुनमा सुगन्ध भयो जस्तो हो, तर त्यसको चाहिँ घमण्ड चाहिँ त्यो के गरिहाल्नु जस्तो लाग्छ मलाई।
यदि यहाँ यमराज हुनुभयो भने आफ्नो पछाडि नभएका कुरा काट्नेहरूलाई कस्तो सजाय दिनुहुन्छ?
अलिक धारिलो हतियार दिन्थ्यो होला, राम्रोसँग काट भनेर। कुरा काटेर त यो त स्वभाव हो मान्छेको, मान्छे थाक्दैन यसमा। केही न केहीमा त मान्छेले एउटा प्रश्नमा म दुई लाइन जोडिहालेँ। संसारमा सबै कुरा झेल्न सजिलो छ, आफूलाई झेल्न चाहिँ गाह्रो छ कि। मान्छेले आफूलाई झेल्न सक्दैन। एउटा मान्छेलाई मोबाइल फोन बिना राखिदिन्छ त्यो मान्छे 15 मिनट पछि छटपटिन थाल्छ। त्यही भएर केही न केही त चाहियो, खजाना चाहियो। कुरा काट्ने पनि एउटा खजाना हो। अलिक धारिलो हतियार दिन्थेँ मैले कुरा काट्नको लागि।
आफै राम्रो मान्छे बन्न सकेको हुँदैन, तर म भगवान हुँ, म भगवानको दूत हुँ भन्दै प्रवचन दिँदै हिँडिरहेको देख्दा के लाग्छ?
पाखण्ड लाग्छ। Common sense is not very common. त्यति बुझेपछि यो कुरा बुझिन्छ।
जतिखेर पनि व्यस्त छु भन्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
व्यस्त त आफूसँग व्यस्त छ भने चाहिँ राम्रो हो, आफूलाई निखारिरहेछ, आफूलाई हेरिरहेछ, त्यसमा व्यस्त हुनु त राम्रो हो। तर व्यस्तता त बुझ्नु पऱ्यो नि त पहिला, केमा सांसारिक कुराहरूमा धेरै व्यस्त भएर त खासै धेरै त टाढा पुगिन्छ जस्तो मलाई लाग्दैन। तिनीहरूलाई नमस्कार गर्न चाहन्छु।
यदि यहाँको बसाइ अब मङ्गल ग्रहमा हुने भयो भने कुन एउटा व्यक्तिलाई लिएर जानुहुन्छ?
मङ्गल ग्रहमा बसाइ काल्पनिक मैले कसलाई लान्थेँ होला त?
काल्पनिक।
मैले मेरो हजुरआमालाई लिएर जान्थेँ होला। हजुरआमा त बितिसक्नुभयो, मङ्गलमा हुनु पनि सक्नुहुन्छ। फेरि मान्छेहरू मरेपछि अर्को लोकमा जान्छ भन्छ नि त, मङ्गल पनि एउटा लोक हो। अब हजुरआमा त्यहीँ भए त आनन्दै भयो, नभए चाहिँ खोजेर म हजुरआमा लिएर जान्थेँ होला।
बच्चा बेलाको प्यारो हितैषी साथीलाई किन बिर्सिन्छौँ होला हामी?
बच्चा बेलाको सायद त्यो हितैषी थिएन होला, हितैषीलाई त कसरी बिर्सिने हो र, अनि समय पनि होला।
मैले बनाएको क्वेसन्सहरू यति नै थियो।
हुन्छ।
एकदमै राम्रो राम्रो उत्तर दिनुभयो। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। हाम्रो कार्यक्रमको लागि समय छुट्याएर आएर यहाँको किताबको बारेमा भनिदिनु भयो, यहाँले अनुभव गरेका कुराहरू हाम्रो दर्शक श्रोताहरूमा सेयर गरेर इन्सपायर गरिदिनु भयो। यसरी विदेशमा बसेर समय निकालेर साहित्यलाई अझै पनि नेपाली साहित्यमा होइन आफ्नो उपस्थिति जनाइरहनु भएको छ। यहाँलाई यो साहित्यिक यात्राको लागि पनि अझै अझै धेरै सफलता हासिल होस् भन्दै यहाँलाई कार्यक्रममा आइदिनु भयो सम्झनाको लागि पेन्टर के ग्यालरीको तर्फबाट
ओहो, यस्तो त नगर्नु भएको हुन्थ्यो।
एउटा सानो उपहार यहाँलाई उपलब्ध गराएका छौँ।
ओहो, यो त अलिकति ओभरवेल्मिङ हुन्छ फेरि मलाई। Thank you so much. म चाहिँ खासै के भन्छ, आफै घरमै यो कथाहरू चाहिँ वाचन गरिरहेको हुन्थेँ, आफैसँग बोलिरहेको हुन्थेँ, तर यसै दोहोरो कुराकानी चाहिँ धेरै पछाडि गर्न पाइयो। अनि क्यानभास, the canvas भन्ने नामै कस्तो राम्रो, the canvas. अनि
खाली खाली पाना हो नि त the canvas,
canvas एकदम राम्रो छ। मैले कृष्ण दाईसँग कुरा भइसकेपछि हेरेँ मैले, अनि कुराकानीहरू सुने पनि, सबै त सुन्नु भ्याएको छैन, तर त्यो एकदम अहिले चाहिँ क्वालिटीमा काम हुन छोडिसकेको छ क्या। हामीले चाहिँ एउटा उसको सफलताको पछाडि अथवा त्यसको पछाडि दौडिरहेछौँ, तर यो जुन स्टुडियोको मेहनत हेरेर पनि चकित परिन्छ।
क्वान्टिटीमा ध्यान दिन्छ।
यो भनेको सफलताको पछाडि मात्र दौडिरहेको होइन, एउटा प्यासनलाई पनि फलो गरेको। प्यासनलाई फलो गरिसकेपछि यो दुनियाँ, यो ब्रह्माण्ड लागि पर्छ अरे क्या तपाईँलाई सफल बनाउनको लागि, यो ब्रह्माण्ड, यो क्यानभासलाई सफल बनाउनको लागि लागि पर्ने छ एक दिन। त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले के के बोलेँ मलाई थाहा छैन, बोल्न मै बोले हो, त्यही भएर केही कुराहरू तलमाथि भएको भए माफी साफी त मैले माग्दिनँ कहिले पनि। बोलिसकेको छ, के माफी माग्ने।
ए यो पेन्टिङ भन्दै गर्दा यहाँले पेन्टरलाई डेडिकेटेड गरेर लेखेको कविता छ भन्नुभएको थियो त।
यो एउटा कविता चाहिँ छ, सुन्नु, कार्यक्रम सकिसक्यो फेरि के गरौँ।
सुन्नु सुन्नु सुन्नु, हुँदैन, सकेको छैन, सुन्नु।
यो कविता चाहिँ मैले कृष्णजीलाई पनि डेडिकेट गरेँ, अनि सम्पूर्ण आर्ट प्रेमी मान्छेहरूलाई पनि यो समर्पण गर्न चाहन्छु। मैले यो भिन्सेन्ट भ्यान गगको अटोबायोग्राफिकल नोभल पढिसकेपछि एउटा मभित्र भएको पेन्टिङको भूत जागेको थियो कि, त्यसै मैले 10-12वटा पेन्टिङ पनि गरेको थिएँ लास्ट मन्थ। अनि त्यसपछि कविता पनि बसेर, कविता चाहिँ लेखेँ होइन, एउटा भाव चाहिँ देखाएको, त्यो सुनाउँछु नि त लास्टमा, त्यसरी सुरु गर्नु।
हजुर हस्, सुन्नु, नो प्रब्लम, यो
ल, यसको लागि thank you so much. यो चाहिँ मेरो लागि धेरै अमूल्य उपहार भयो। कता राखौँ यसलाई, यति राखौँ।
यतै राखौँ।
भ्यान गग। निछ्याम, सन्नाटा र एक्लो एक आत्माविहीन कोठामा श्वास फेर्दै गरेको एक प्राणी भर्खर भित्र पसेको छ। काँधमा झुन्डिएको छ एक क्यानभास, क्यानभास अड्याउने लकडी, केही रङहरू र केही ब्रसहरू। चुपचाप उसले भुइँमा राख्छ। दुई खुट्टामा दुई थान अवकाशी जुत्ताहरू छन्। मोजामा झ्याल बनेको छ। औँलाहरूले बाहिर चियाइरहेका छन्। खुजमुजिएको सिरकको खोल जस्तो उसको अनुहार मुजा मुजा परेको छ। दारी उडाठ लाग्दो रातो र खिङरिङ्ग छ। कपालमा कुनै जीवित छैन, कपालमा कुनै जीवन छैन। बटनहरू खुकुलो भएको र उब्लिएको पुरानो कोटले उसको आधा जिउ ढाकेको छ। आधा जिउमा शताब्दी चाखेको एक पाइन्ट छ। चारखुट्टे फलामे खाटमा शरीरलाई एकैछिन नबिसाई लकडीमा उसले क्यानभास अडाउँछ र अनवरत खेल्न थाल्छ रङ र ब्रसहरूसँग। आफूभित्रको विचित्र चरित्र चित्र बिस्तारै, होइन होइन, हतार हतार सजिन थाल्छ, सजाउन थाल्छ। श्याम श्याम श्वेत क्यानभासमा एक आकृति बन्छ, बनाउँछ उसले एक आकृति। उसका तिनै ती अवकाशी जुत्ताहरू रङ्गीन भएर क्यानभासमा सजिन्छन्। जुत्ताको जीवन, ओहो कस्तो रङ्गीन, कस्तो जीवन्त।
रङहरू नसुकुन्जेल ऊ कुर्सीमै अटल बसिरहन्छ र हेरिरहन्छ। एकोहोरो जुत्ताहरूमा आत्मा भरिएको छ। मोजामा बनेको झ्यालबाट औँलाहरूले चिहाएर हेरिरहेका छन्। जुत्ताहरूमा जरुर आत्मा भरिएको छ। रङहरू सुक्छन्, क्यानभास ओभानो बन्छ। ऊ उठ्छ कुर्सीबाट र खाटमा पल्टिन्छ। हाड र मासुको एक थुप्रो। म, मेरो जिउ, के महत्त्व छ यसको? म श्याम श्वेत छु, त्यसैले रङहरूसँग खेल्छु, या त रङहरूसँग खेल्छु त्यसैले श्याम श्वेत छु। ऊ सोच्न थाल्छ एकोहोरो, के रङ्गाउन खोजिरहेको छु मैले? कोसँग रङ्गिन खोजिरहेको छु मैले? एकपछि अर्को दिनहरूको टकराव। खर्च कसरी चलेको छ सोध्छ कसैले। खर्च कि जीवन? उसले प्रति प्रश्न गर्छ। जसो तसो चलेको छ। जीवन हेर, जीवन नहेर, मेरा क्यानभासहरू हेर, के यति पर्याप्त छैन? भनेपछि तिम्रा चित्रहरू बिकेका छैनन्? अर्को प्रश्न। मैले बेच्नलाई बनाएको होइन, बुझ, मैले बाँच्नलाई बनाएको हुँ। उसले भन्छ, के यति पर्याप्त छैन? तिमी पनि बाँचिरहेकै छौ म जस्तै, के तिमीलाई त्यति पर्याप्त छैन? छैन, प्रश्नकर्ताले भन्छ। ए, उसो भए म तिम्रो एउटा पोर्ट्रेट बनाउँछु। आऊ यता बस, हलचल नगरी, मुस्कुराउन पर्दैन, झुट म उतार्न सक्दिनँ। रातहरू ऊ प्राय भोकै बिताउँछ। ऊ बजारमा बेचिन चाहेको छैन या त बेचिन सकेको छैन। यो अस्तित्व त्यति किम्तीवाला पनि त भएको छैन। आत्माको कारोबार कसरी सजिलै हुन्छ? धुवाँ भने उसलाई उडाइरहनुपर्छ। ऊ हराउन सक्छ, लुक्न सक्छ सजिलै त्यही धुवाँमा र बिलाउन सक्छ धुवाँसँगै कतै अनन्तमा, एकान्तमा, ताराहरूले भरिएको आकाशमा, उसकै मानस पटलको स्टेरी नाइटमा। I love you Van Gogh. के मलाई अलिकति रङ सापटी दिन सक्छौ? Thank you.
कस्तो राम्रो।
एउटा भावना भ्यान गगलाई।
अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। यहाँ आज द क्यानभासमा आएर मलाई यो विषयमा चाहिँ मेरो विचारहरू राख्नु मन थियो, यो विषय चाहिँ मलाई कुरा गर्नु मन थियो भनेर यस्तो केही विषय मैले छुट्याएको छु अथवा यहाँको तर्फबाट केही हामीलाई दर्शक श्रोतालाई केही सन्देश छ भने सुन्छौँ भने हामी छुट्छौँ।
त्यस्तो धेरै त सन्देश छैन, सन्देश दिने कुराहरू त छैनन्, तर आफू जहाँ छौँ, जस्तो अवस्थामा छौँ, आफ्नो के भन्छ स्वभावलाई बुझेर जिन्दगी जिउँ। आफूले गरिरहेको जिन्दगी, बाँचिरहेको जिन्दगीलाई अलिकति फरक तरिकाले पृथ्वीमै स्वर्ग बनाएर कसरी जाने त? स्वर्ग भन्ने एउटा कन्सेप्ट हो क्या, स्वर्ग नर्क भन्ने। राम्रोसँग जिन्दगी बाँच्यो भने स्वर्ग, जिन्दगीलाई नबुझिकन वेस्ट गऱ्यो भने त्यही नर्क। त्यही भएर पृथ्वी बसेको, आफू बसेको ठाउँमै स्वर्ग बनाएर बसौँ। अनि क्यानभासलाई सफलताको शुभकामना छ अन्तिममा। यो कार्यक्रमले एउटा शिखर चुमोस्, सबैको मनमा बस्न सफल होस्, त्यति भन्न चाहन्छु।
यहाँसँग बसेर आज कुराकानी गरेर एकदम रमाइलो भयो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी छुट्छौँ।
हस्, thank you so much.
हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब फेरि अर्को नयाँ विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु अर्को एपिसोडमा। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।